फेसबुक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आज तपाईहरूमाझ सन्देशमूलक सूचना लिएर आएको छु। नेपाल सरकारले भूमि समस्या समाधान आयोग ताहाचल काठमाडौँ मार्फत चाहिँ एउटा सूचना जारी गरेको छ। 2082 4 महिना 30 गते, आज 31 गते, हिजो 30 गते जारी गरेको छ। यो सूचना छ, 35 दिने सूचना छ। यसमा उल्लेख गरिएको छ, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले निवेदन दिने सम्बन्धी 35 दिने सूचना भनेर जारी गरेको छ। यसमा तपाईहरूले पहिले पनि फर्म भर्नु भएको चाहिँ होला। अब तपाईहरूले कतै छुटेको छ भने अव्यवस्थित बसोबासको नापी हुनुभन्दा अगाडि भर्ने फर्म चाहिँ भर्न छुटेको छ, त्यस्तो अवस्थामा चाहिँ यो फर्म भर्न सक्नुहुन्छ। तपाईले सम्बन्धित वडामा गएर यो फर्म भर्न सकिन्छ। यसमा लेखिएको छ, अन्तिम पटकको सूचना प्रकाशित मिति भनेको छ 2082 4 महिना 30 गते। यसमा लेखिएको छ, भूमि समस्या समाधान आयोगले भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासको व्यवस्थापन गर्ने प्रयोजनका लागि कार्य सहमति पत्र अनुसार सम्झौता भइसकेका सम्पूर्ण स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा प्राप्ति गर्नका लागि आयोगले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी मिति 2082 4 महिना 30 देखि 35 दिनभित्र स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत संकलन मार्फत पेश गर्न हुन यो सार्वजनिक सूचना प्रकाशन गरिएको छ भनेको छ। हाम्रो गन्यापधुरा गाउँपालिकाको सन्दर्भमा योभन्दा अगाडि फर्म भरिएर हामीले प्रणालीमा यो डाटा प्रविष्ट गरिसकेपछि कुनै कुनै वडामा नापी पनि भइसकेको अवस्था चाहिँ छ। अब अहिले वडा नम्बर 4 मा पूर्जा वितरणका लागि गन्यापधुरा गाउँपालिका र भूमि समस्या समाधान आयोग जिल्ला समिति डडेलधुरा मार्फत कार्य अगाडि बढिरहेको चाहिँ छ। यदि तपाईहरूको फर्म छुटेको छ भने कृपया सम्बन्धित वडामा गएर हजुरहरूले चाहिँ फर्म भरिदिनु हुनका लागि म सादर अनुरोध गर्छु र जानकारी पनि गर्न चाहन्छु। योभन्दा अगाडि भरिसक्नु भएकाले भर्नु परेन, जसको छुटेको छ उहाँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ। तीनटा प्रकारको फर्म भनेको एउटा त भूमिहीन दलित भनेको छ। भूमिहीन दलित भनेको जग्गा नभएको दलितहरूले पनि भर्न सक्नुहुन्छ। अनि भूमिहीन सुकुम्बासीलाई भनेको छ, भूमिहीन सुकुम्बासीले पनि जग्गा भर्न सकिन्छ। अनि अर्को छ अव्यवस्थित बसोबासले। तीनटा प्रयोजनार्थका लागि।